एउटा राजनीति भन्दा नि त्यहाँनिर रणनीति चलिरहेको छ हेर्नुहोस्। त्यहाँनिर रणनीति चलेको कारण भनौँ न, अब ती युवाहरूले नै एक अर्काको विरोध गर्दैछन्। जस्तै सांसद हाम्रो ज्ञानेन्द्र शाहीले गृहमन्त्रीज्यूको राजिनामा माग्नुभयो होइन। ती अहिलेको युवाहरू सबैले मिलेर काम गरेको भए देश बन्थ्यो सर। हेर्नुहोस्, उहाँहरूको के छ भने हाम्रो पार्टी गर्ने, हाम्रो पार्टीको नाम गर्ने, हाम्रो पार्टीले गर्छ, त्यो होइन सर। मेरो सोचाइ के हो भने उहाँहरूले मिलेरै गरिदिया भए पार्टी होइन नि त, त्यो पार्टीले गर्ने के हो, लास्टमा देशको काम हो। उहाँले देशलाई विकास गर्नु छ भने जो अहिलेका हाम्रा युवा नेताहरू छन् उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू सबैले मिलेर राम्रो काम गर्नुहोस्, देशलाई चिनाउने काम गर्नुहोस् न तपाईँहरू। पहिलाकाले त बेचे खाए है, हामीले देखेको, मैले देखेको भनौँ न, हाम्रो महाकालीको बिच पुलमा नेपालको झन्डा थियो सर। हेर्नुहोस्, यो नेपालको झन्डा महाकाली नदीको बिच पुलमा थियो। अहिले हेर्ने हो भने हाम्रो गड्डा चौकी त्यहाँको खम्बा पुगिसक्यो सर, गेट भइसक्यो भारत नेपालको गड्डा चौकीमा। त्यो अहिलेकाले गरे होइनन्, पहिलाकाले गरे हुन् होइन। ती पहिलेका तपाईँको जस्तै गिरिजाप्रसाद कोइरालाकै टाइमबाट थियो त्यो होइन। उहाँले चाहिँ के गर्यो भन्दाखेरि अहिले भारत होइन त्यत्रो हाम्रो त्यो काली भनेर चिनिने नदी अहिले भारतले के भन्छ उहाँलाई शारदा नदी भनेर चिनाएको छ कि त्यो ठाउँमा। त्यसरी चाहिँ उहाँले राख्दाखेरि मेरो त एउटा सर, म कञ्चनपुरकै मान्छे हो, मेरो घरको छेउमै हो भनौँ, त्यो कुराहरूलाई मैले अहिले निहाल्दाखेरि हेर्दाखेरि त्यो पुरानो कुराहरूलाई एकदमै मन चिरेर आउँछ कि सर। आफ्नो देशको माटो मिचिएको छ त्यहाँ, कसैले बोल्न सके? ती अहिले बोल्ने मान्छेहरू त्यतिखेर किन बोलेनन्? बोर्डर जस्तै गोविन्दजीलाई चाहिँ त्यहाँ हाम्रो बेलौरीमा गोली हान्दाखेरि कोही बोले? बोलेनन्।
त्यो सीमा विवादकै कारणले गर्दा
हजुर, सीमा विवादकै कारणले एकजना युवक उठेको थियो, उहाँलाई गोली हाने, इन्डियन एसएसपीले उहाँलाई गोली हानेको हो नि त। कोही उठे? उठेनन्। अहिलेका यिनी जति पनि सांसदमा हामी यस्तो गर्छौँ भन्ने मान्छे त्यतिखेर किन उठेनन्? उहाँले एउटा देशको लागि बोलेको थियो नि त। एउटा सामान्य एसएसपीले गोली हान्छ भने नेपालको एउटा युवालाई जो देशको लागि बोलिरहेछ, नेपालमा के कसैले के गर्न सकेन सर। हेर्नुहोस्, कसैले के गर्न सक्यो? सकेन। त्यतिखेर सायद केपिजीको एमालेको ऊ थियो, एमाले त सरकार एमालेको थियो सर।
सरकार
त्यतिखेर उहाँले कोही एउटा एमालेको मान्छे त्यहाँ भनौँ न त्यस्तो भइदियो भने त एउटा स्वयं प्रधानमन्त्री त्यहाँ पुगेर चाहिँ छिनोपानो गर्ने ठाउँ हो नि त त्यो। त्यस्तो समय थियो, त्यहाँ कोही पनि आएनन्।
अनि तिनै नेताहरूले चाहिँ देशमा केही गर्न चाहने युवाहरूको विरोध गरिरहेछन् भन्न चाहनुहुन्छ है?
हजुर, त्यही हो। अहिले जसले चाहिँ गर्दैछन्, अहिले भनौँ न जस्तै कस्तो काठमाडौँ थियो हेर्नुहोस्, बालेनजी आउनुभयो, उहाँले अहिले कस्तो काठमाडौँ बनाइदियो। अहिले काठमाडौँमा मान्छेहरू गयो भने अहिले लाग्छ देशको राजधानी हो होइन। त्यतिखेर चाहिँ काठमाडौँ के थियो सर? त्यही खटखटे बाटो, धुलै धुलो भएको। अहिले हेर्नुहोस् काठमाडौँ, यो हाम्रो यो बुढापाखा गइसकेका नेताहरूले त्यो पहिल्यै युवाहरूको हातमा देश दिइदिया भयो सर। अहिले हाम्रो देश धेरै अगाडि बढ्थ्यो। अहिले हाम्रो 7 नम्बर प्रदेशको गोपाल हमालज्यू, धनगढी 7 नम्बर प्रदेशको राजधानी भनौँ, अहिले उसलाई चाहिँ यति माथि पुर्याइदिएको छ, नत्र हाम्रो 7 नम्बर प्रदेश त्यस्तो खासै थिएन सर। हुन त हाम्रो यो भन्दाखेरि भूपू प्रधानमन्त्री शेरबहादुर देउवाकै ठाउँ हो सुदूरपश्चिम, उहाँले पनि के गर्न सकेको थिएन कि सर आफ्नो सुदूरपश्चिमको लागि भने। उहाँले चाहिँ अहिले गोपालजीले है, गोपाल हमालले चाहिँ एकदमै राम्रो गरेको छ सर हाम्रै पश्चिममा भनौँ। उहाँ एकदमै अहिलेकै भनौँ न, म त उहाँलाई एकदमै राम्रो मान्ने मेरमा है, त्यस्तो मान्छे चाहिँ गोपाल हमालजी हुन्।
गोपाल हमाल, बालेन, हर्क, रवि जस्ता व्यक्तिहरू, नेताहरू चाहिँ अगाडि आयो भने पक्कै पनि देश बन्छ भन्ने आम नागरिकलाई पनि विश्वास छ र तपाईँ हामीलाई पनि विश्वास छ।
र पहिलेका नेताहरूले जे जस्तो गरे त्यो चाहिँ अब हुँदैन, अब देशमा के हुन्छ र युवाहरूलाई गर्न दिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा छ। सर, हामी अन्तिममा आएका छौँ। भारतमा लाखौँ नेपालीहरू हुनुहुन्छ देशप्रति माया गर्ने र आफ्नो परिवार पाल्नको लागि बाध्यताले रोजगारको सिलसिलामा भारतमा बसिरहनु भएको छ र उहाँहरू सबैले हामीलाई हेरिरहनु भएको छ। उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भारतमा छरिएर बस्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई फेरि पनि नमस्ते है। के छ भने अब आफ्नो देशमा त केही छैन सर, रोजगारी पेट पाल्नु भनेको हामीले भारतमै छ। भारतलाई जे जस्तो भने पनि सर है, हाम्रो एउटा मित्रता भएको देश भारत भएकै कारणले हामीलाई फ्री भिजा सबै कुरा है। अन्य देशमा गयौँ भने त यस्तो फ्रिडम पनि पाउँदैन सर नेपालीहरूलाई। जस्तो तपाईँको भारतमा आएर चाहिँ नेपालीहरूले धेरै मान्छेहरू भनौँ न, हाम्रै बुवाले भन्नुहुन्थ्यो, मेरो बुवाले पनि यही भारतमै काम गर्नुहुन्थ्यो हेर्नुहोस्, बुवाले भन्नुहुन्थ्यो हामीले चाहिँ ठ्याक्कै ट्रेनबाट या बसबाट उत्रेर भारतमा आइसक्यो भने बहादुर आप हमारे घर में काम करेंगे भनेर सोध्थे अरे कि। अहिलेको नेपालीहरूले यहाँ जस्तै चोरी सकारी दुनियाँभरको गरेको कारणले के भन्छन् भने सर मलाई काम चाहियो भने, सर मेरे को काम चाहिए, किधर के हो? नेपाल से है सर। अच्छा नेपाली हो? नहीं भैया अभी तो नहीं है। यस्तो कुरा गर्छन् क्या। किनभने एउटाले नराम्रो काम गर्दाखेरि धेरै नेपालीहरूलाई चाहिँ यसको धेरै नेपालीहरूलाई चाहिँ अप्ठ्यारो भएको छ भारतमा होइन। अरू कुरा चाहिँ जो राम्रोसँग काम गर्दैछन् सबै राम्रो छ जसको, उहाँहरूलाई चाहिँ म के भन्छु भने जतिखेर पनि मबाट हुने सहयोग फेरि पनि गर्नेछौँ होइन, मबाट हुने सहयोग गर्नेछौँ। स्क्रिनमा मेरो नम्बर छ, त्यहाँ हेर्नुहोला। जतिखेर पनि जस्तो पनि अप्ठ्यारो हुन्छ भने सम्पर्क गर्दा हुन्छ। हस् त, धन्यवाद।